राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट निष्कासनमा परेका पूर्व महामन्त्री मुकुल ढकाल यतिबेला पुरानै घरमा फर्किने कसरतमा छन्। पार्टीको दोस्रो तहका नेताहरूले उनलाई पार्टीको पुरानै जिम्मेवारीमा फर्काउन भन्दै नेतृत्वलाई घचघच्याएका छन्। ढकाललाई निष्कासन गरिसकेपछि पार्टी कमजोर भएको निष्कर्षसहित कोशीका सभापति राजेश तिमिल्सिना र मधेसका महामन्त्री तपेश्वर यादवले कार्यवाहक सभापति डीपी अर्याललाई पत्र लेख्दै अहिलेको अवस्थामा मिलेर जानुको विकल्प नभएको तर्क गरेका छन्। कोशीका सभापति तिमिल्सिनाले ढकाललाई जिम्मेवारी र पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाउने निर्णयमा आफूले गरेको हस्ताक्षर फिर्ता लिएको समेत पत्रमा उल्लेख गरेका छन्। उनले एक आपसमा भिडेर भन्दा मिलेर पार्टी बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। मधेसका महामन्त्री यादवले पनि ढकाललाई हटाउन गरेको हस्ताक्षर फिर्ता लिएको जानकारी गराउँदै रास्वपा अहिले सबैभन्दा ठूलो सङ्कटको घडीमा रहेकाले विवेकपूर्ण तरिकाबाट अघि बढ्न आवश्यक रहेको उल्लेख गरेका छन्। उनलाई पार्टीमा फर्काउन नेताहरूले मात्र पहल गरिरहेका छैनन्, उनी आफै पनि रास्वपाका नेताहरूसँग निरन्तर संवादमा रहेका छन्। यद्यपि रास्वपाका नेताहरूले भने मुकुलको पार्टीमा औपचारिक तथा अनौपचारिक रूपमा कुनै छलफल नभएको भन्दै हल्ला मात्रै भएको बताएका छन्। रास्वपाका सहप्रवक्ता रमेश प्रसाईले पूर्व महामन्त्री ढकालले आफै सुरु गरेको प्रोपोगान्डा मात्र भएको दावी गरेका छन्।
पार्टी सङ्कटपूर्ण भएको स्थितिमा पार्टी सम्बद्ध सबै एकजुट हुन् भन्ने शुभेच्छा राख्नु र अघि मैले भने जस्तै अलि बालसुलभ मनस्थिति भएर नि साथीहरूले कहिलेकाहीँ राजनीतिक परिपक्वताको कमीको कारणले यस्ता खालका इच्छा राख्नु, यसलाई म अस्वाभाविक मान्दिनँ। बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मुकुल ढकाललाई निष्कासित गर्ने निर्णयमा ती साथीको पनि दस्तखत छ जसले पत्राचार गरेका छन्। भनेपछि यो एउटा बालसुलभ भावना हो कहिलेकाहीँ जाग्ने। होइन, यो कुनै केटाकेटी खेल होइन, भाँडाकुटी खेले जस्तो आज सिग्नेचर गरेँ, भोलि फिर्ता लिएँ, पर्सि फेरि सिग्नेचर गरेँ, निकोर्सी फेरि फिर्ता लिएँ। राजनीतिक पार्टी यसरी सञ्चालन हुँदैन। पार्टी विधि पद्धतिको आधारमा, सिस्टमको आधारमा चल्छ सङ्गठन। मैले अघि भनिहालेँ नि, नजिर बस्छ। यसरी तपाईँले गति छाडापनलाई प्रश्रय दिन थाल्नुभयो भने सैद्धान्तिक विमति हुँदा चाहिँ त्यसमा कम्प्रोमाइज गर्न सकिन्छ, नेगोसिएट गर्न सकिन्छ। तर यहाँ कुनै सैद्धान्तिक विमति भएकै होइन, गति छाडेको स्थिति हो।
गत भदौ 11मा बसेको रास्वपाको केन्द्रीय समिति बैठकले ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। पार्टीबाट हटाउनु अघि उनलाई दुई पटक स्पष्टीकरण सोधेको थियो। ढकालले दुवै पटक जवाफ पठाउँदा सभापति लामिछानेमाथि उल्टै नैतिकताको प्रश्न तेस्र्याए। रास्वपालाई रवि क्लब बनाएको भन्दै उनले असन्तुष्टि पोखे। पार्टीबाट निष्कासनमा परेपछि उनले आफू रवि क्लबबाट निकालिएको बताउँदै हिँडे। तर केही महिना नबित्दै उनी पुनः रास्वपामा दाखिलाका लागि हार गुहार गरिरहेका छन्। कास्की प्रहरीको हिरासतमा रहेका रविलाई उनले त्यही पुगेर समेत भेट्न खोजेको खुलेको छ, तर रविले उनलाई भेट्न रुचि देखाएनन्। रास्वपाका नेताहरूले भने अब उनको लागि ढोका बन्द भइसकेको दावी गरेका छन्। उनलाई पार्टीमा फर्काउनु भनेको गतिछाडालाई पार्टीमा प्रश्रय दिनु सरह भएको सहप्रवक्ता प्रसाई टिप्पणी गर्छन्।
गल्तीलाई रियलाइज गर्न पाइन्छ, अपराधलाई रियलाइज गर्न पाइँदैन। भोलि मैले गरेँ भने के गर्ने त? मैले त्यसै गरेँ भने अथवा अर्कोले त्यसै गर्यो भने के गर्ने त? भोलि नजिर बसाल्नु पर्यो नि त। सबैका लागि समान मानकहरू बन्छन्, समान विधि पद्धतिहरू बन्छन्। कोही पनि यो कस्तो भने नि, राजा मरेर गद्दी खाली हुँदैन भने जस्तो हो। कोही नहुँदा पनि यो ब्रह्माण्डमा अनिकाल लाग्दैन क्या। चियानमा लेखिएको थियो अरे क्या। चियानमा के लेखिएको थियो अरे भने यो ठाउँ तिनै मान्छेहरूले भरिएको छ जो हामी बिना संसार चल्दैन भन्ने सोच्थे। तर त्यो चियान भरियो, संसार त चलिरहेकै छ नि त।
अहिले रास्वपा पुराना दलहरूको तारो बनिरहेको अवस्थामा पार्टीलाई मजबुत र एक ढिक्का बनाएर लैजानु अत्यावश्यक देखिन्छ। विगतमा मुकुलकै कारणले आलोचित भएको पार्टीको साख अब उनको आगमनले कसरी उच्च हुन्छ यसको जवाफ उनैले दिउन्। तर पुराना र नयाँ दललाई एउटै तराजुमा हालेर हेर्ने दृष्टिकोणको अन्त्य गर्नु रास्वपाको चुनौती हो। यसको सुरुवात मुकुललाई नै एक मौका दिएर किन नहोस्। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काको साथमा नारायण जोशीको रिपोर्ट।